जसरी नेपाल सरकारले इम्पोर्टलाई प्रतिस्थापन गर्न र नेपाली उत्पादनलाई प्रमोट गर्नको लागि 13% इम्पोर्टेड आलु र प्याजमा भ्याट लगाउने भनेर नीति ल्याएको थियो, त्यसै गरी इन्डियन गभर्मेन्टले पनि त्यहाँको उत्पादनलाई त्यहाँको उपभोक्ताहरूलाई असर नपरोस् भन्नको लागि एक्सपोर्ट गर्ने व्यक्तिहरूको लागि एक्सपोर्ट क्वालिटीको लागि एक्सपोर्टको लागि चाहिँ 40% थप थप चाहिँ शुल्क लाग्ने भनेर चाहिँ निर्णय लिइरहँदाखेरि समग्र विश्वको प्याजको बजारमा हलचल आएको अवस्था छ। यो अवस्थामा अब हामीले नभई नहुने पनि होइन, प्याज हाम्रो दैनिक भान्सामा अत्यावश्यक, प्याजै नभइकन भान्सै चल्दैन भन्ने पनि होइन। त्यसो भए हुनाले यसलाई खपतलाई कम गर्नको लागि आम उपभोक्ताहरूले पनि संयमितता अपनाएर चाहिँ अलिकति कम गरिदिनु भयो भने पक्कै पनि देशको लागि पनि र हाम्रो चाहिँ आन्तरिक उत्पादनलाई अलिकति जोड दिनलाई हुन त अब यसको लागि राज्यले पोलिसी ल्याउनु पर्ने हो। विश्व अर्थतन्त्रमा परेको असरले भनेर चाहिँ इम्पोर्टलाई रोकिसकेपछि त हामी कहाँ उत्पादन गर्ने प्रविधि के त भनेर पनि राज्यले ल्याउनु पर्ने हो। अब अहिलेसम्म राज्यले ती पोलिसीहरू ल्याएको त भेटिँदैन। तैपनि अब इम्पोर्ट रोकेरै भए पनि अब अर्थतन्त्रलाई जोगाउनकै लागि भए पनि उत्पादनको प्रविधिहरू यो हुनसक्छ, यसरी उत्पादन गरेर खपत गरौँ भन्ने सम्मको एउटा चाहिँ प्लानिङ गर्न चाहिँ सकिने कुरा रह्यो। बढेको त विश्व बजारमा बढेको कुरालाई त अरू उपाय त के नै हुन्छ र अब यसको खपतलाई अलिकति न्यून गरेर हामीले खपत घटाउने विषयमा अलिकति छलफल गर्न सकियो, नत्र अब समग्र इन्डियाको उत्पादन क्षेत्रदेखि नै बढेर आएको कुराहरूलाई त अरू व्यवस्थापनको विषय भन्ने त रहँदैन। प्याजको मूल्य अस्वाभाविक रूपमा बढ्यो भन्नुको मूल्य अर्थ के हो भने इन्डियाले पनि जुन समयसम्म नर्मल्ली एक्सपोर्ट गर्थ्यो, अब अहिले चाहिँ एक्सपोर्ट गर्ने उसलाई चाहिँ बन्द गर्नलाई 40% चाहिँ थप ड्युटी चार्ज लगाएको छ। त्यसले गर्दाखेरि सहज रूपमा आउन सकेको अवस्था छैन, त्यस कारणले नै हो जस्तो लाग्छ मलाई। र त्यसले आपूर्तिलाई अलिकति असहज गरेको छ। त्यसो भएपछि स्वाभाविक रूपमा अलिकति बजार असहज भएको जस्तो त भइ नै हाल्छ। कालोबजारीको कुरा चाहिँ अब हामीले भन्न सक्ने कुरा त रहेन। अब केही व्यवसायीहरूले अतुलनीय रूपमा सोचेको भन्दा बढी खाएका होलान्, तर लाग्छ त्यस्तो कालोबजारीकै हिसाबले उहाँ बढ्ने बित्तिकै यहाँ धेरै कमाउँ भन्ने उद्देश्यले लुकाएर अथवा चाहिँ घरमा कतै गोदाममा स्टक गरेर माल छैन भनेर बेचेको अवस्था चाहिँ हामीले नभेटेको हुनाले यो अहिलेसम्म देखिँदैन। त्यसको लागि अघिल्लो यो आर्थिक वर्षको बजेट भाषणमा पनि माननीय अर्थमन्त्रीज्यूको हामीले धेरैचोटि चाहिँ डेलिगेसन गरिरहँदाखेरि उहाँहरूको रोस्टमबाट बोलेका कुराहरू सुनिरहँदाखेरि आन्तरिक उत्पादनको लागि जोड दिनलाई भनेर जुन हामी इम्पोर्ट गर्छौँ त्यसमा चाहिँ 13% थप भ्याट लाग्नेछ भनेर भ्याट लगाइएको थियो। त्यसै गरी अब अस्वाभाविक मूल्यहरू बढ्दाखेरि अथवा यतिसम्मको मूल्य भयो भने मात्र इम्पोर्ट गर्न पाउने भन्ने एउटा बनाउने कि त्यो त अब राज्यले लिने नीतिमा भर पर्ने कुरा रह्यो। यसमा चाहिँ अब व्यवसायीको हिसाबले त व्यवसायी त आफ्नो व्यावसायिक हिसाबले सोचिरहेको हुन्छ। अब राज्यले कुनै एउटा बिन्दुसम्मको स्थितिमा पुगेपछि त्योभन्दा माथि गयो भने नल्याउने भन्ने एउटा रहला। अर्को उपभोक्ताको हिसाबले हेर्ने हो भने पनि अब हामी कहाँ उत्पादन नभएको र बाहिरी बजारबाट मात्र इम्पोर्ट गरेर धेरै उपभोग गर्नुपर्ने वस्तु भएको हुनाले यसलाई चाहिँ जति उपभोग गर्नुपर्ने हो अथवा जति आवश्यक पर्ने हो त्यसलाई कटौती गर्न सक्ने एउटा अप्सन चाहिँ रहन सक्ला। अब त्यो उपभोक्ताहरूले चाहेको खण्डमा हुने कुरा भयो, यो हामीले नीतिगत रूपमा अथवा चाहिँ हामीले व्यावसायिक रूपमा यसो गरौँ भनेर हुने कुरा त होइन, तर यो सम्भावित कुराहरू चाहिँ यी हुन सक्ला। होइन, भन्न सकिन्छ हामीकोमा नभएको चिजहरू जसरी अहिले विश्व चाहिँ एउटा आर्थिक मन्दीको चाहिँ आक्रान्त अवस्थामा छ, यो अवस्थामा बढिरहेको अत्याधिक मूल्य वृद्धिलाई सन्तुलन मिलाउनकै लागि भए पनि अब दैनिक नभई नहुने दाल भात तरकारी बाहेकका कुराहरूलाई सकेसम्म कटौती गरेर यो चाहिँ एउटा राष्ट्रिय हितको लागि पनि सम्भावना बोकेको हुनाले गर्न सकिने कुरा रह्यो, आह्वान गर्न सकिन्छ, नसकिने कुरा रहेन। तर अब कतिको सहज रूपमा लिने उपभोक्ताको उसमा भर पर्ने कुरा हो, तर आह्वान गर्न सकिन्छ। विश्व बजारमा अभाव भइरहेको भनौँ न, आर्थिक मन्दीले चरम बिन्दु लिइरहेको बेलामा धेरै जस्तो 90% इम्पोर्ट गर्नुपर्ने वस्तुलाई चाहिँ यसलाई खपत कम गरौँ, उपभोग कम गरौँ भन्न सकिन्छ।